Welcome छ सबैजनालाई र गुड मर्निङ भन्न चाहेँ। र आज चाहिँ म यहाँ ब्यास 14 नाइगाउँ कोटामा ठुलो मम्मी घर चाहिँ आएको छौँ हामी दुई भाइ कुन्ती र म। यहाँ चाहिँ ठुलो आमाले हिजो फोन गरेर बोलाउनु भएको। यो मेरो ब्याकग्राउन्डमा देख्नुभयो होला, यो सुन्तलाको पुरा लप्रै छ। सुन्तला कति धेरै फलिरहेको छ, अहिले पुरा पाकिरहेको छ यो सुन्तला। त्यही सुन्तला लिनु चाहिँ हामीलाई बोलाएको, त्यही भएर हामी आएको। र यहाँ चाहिँ यो जामेर भन्छ, यो माथि छ, यो सबै जामेर भन्छ। यो धेरै पुरानो हो यो, म बच्चा हुँदाखेरिको बोर्ड हो यो। र अहिले चाहिँ दाना देख्नुभयो होला तपाईँहरूलाई, यो रहेको छ। यो यत्रै बोट थियो म पहिला यहाँ आउँदाखेरि, सानो हुँदाखेरि। अहिले चाहिँ यत्रो भयो है। अब फलेर पनि अहिले यस्तो बुढो भइसकेको छ, यत्रो पट्टो चाहिँ मरिरहेको छ। र सुन्तलाको चाहिँ दाना यस्तो छ है गाइस। उहाँ पनि हाम्रो आमाको आमाको माइत घर चाहिँ यहाँ यही घर हो, यही घर हो। यहाँ हाम्रो माइजूहरूको पनि यतापट्टि साइडमा पुरा देखिरहेको छ। सुन्तला लप्रै छ यहाँ है। धेरै पहिला देखेको फुल यो, एकदम राम्रो छ फुल पनि है गाइस यहाँ। र म चाहिँ अहिले यहाँ चाहिँ कुखुरा पाल्नलाई चाहिँ कखोर बनाउँदैछ है। म चाहिँ यहाँबाट माथि जानु भनेको बाटो रहन्छ। र अहिले चाहिँ यो नयाँ कोटाको जुन यो दुर्गा मन्दिर, दक्षिण काली मन्दिर भन्ने चाहिँ यहाँ मन्दिर चाहिँ स्थापना गरेर रहेछ। म चाहिँ यहाँ पहिला पनि आइरहन्थेँ, तर पनि पहिला चाहिँ म यो माथि चाहिँ आएको थिइनँ। र अहिले चाहिँ यहाँ वरिपरि दिसापिसा साथै नगरिदिनु होला रे यो रहेको छ गाइस। यहाँ चाहिँ पुरा यस्तो दामी स्थलहरू बनाएको रहेछ। र यहाँ चाहिँ दुई तिनवटा मन देवताको नाम लिएको सुने। र पुरानो यही होला मेन, यो छुट्टै होला, यो छुट्टै होला। यहाँ मन्दिर बनाएर रहेछ टक्क लाएर यहाँ सबै मन्दिर, राम्रो ठाउँ। यहाँदेखि तपाईँको धेरै ठाउँ देखिन्छ है। यहाँबाट यो पारी देखेको भनेको बन्दीपुर गाउँपालिका पर्छ। यो बन्दीपुर गाउँपालिका, यो हुस्लङ भन्छ, यो पार देखेको यो हुस्लङ कोटा भन्छ। यो माथि डाँडा म यहाँ माथिनिर चाहिँ म पुगेको छु, मेरो साथीसँग गएको। र अहिले यहाँपट्टि साइड भने यो पारी साइड देखेको सबै यो बन्दीपुर गाउँपालिका पर्छ है, नगरपालिका भन्छ, गाउँपालिका हो। र पहिला हाम्रो यो पार देखेको यो बन्दीपुर है गाइस है। र बन्दीपुर बजार र सेरोफेरो यो बन्दीपुरको यहाँ चाहिँ यो तल यो सेरतर, यो पारी सेरतर पर्छ। त्यो पारी हुँदै चाहिँ म बन्दीपुर पनि निस्किएका छौँ। त्यो बाटो म हिँडेको छौँ त्यो बाटो। र यो यता भने यो ठिन पारी देखेको यो ठिन भइहाल्यो। र त्योभन्दा उतापट्टि के अरे हर्कपुर पर्छ। अन्त पारी देखेको चाहिँ त्यो रुम्सी गाउँ पर्नेको रुम्सी गाउँ पर्छ त्यो चाहिँ। बाहिरपट्टि माथि भनेको कुनुङ भयो, यो डाँडा देखेको यो कुनुङ भयो, यो माथि यो चाहिँ कुनुङ भन्छ, यता रामकोट भन्छ है। त्यसले गर्दाखेरि यहाँ सुन्तलाको बोट देख्नुभयो होला, कति धेरै फलिरहेको छ। लगाएपछि सुन्तलाको बोट हेर्नु है, सुन्तलाको यो दाना र पुरा रातै भएर पाकिरहेको छ, पहेँलै भएर। यहाँ चाहिँ पूजा गर्दाखेरि पूजा गरेपछि प्रसाद खाने ठाउँ यो पनि बनाएको रहेछ। पानी पर्दाखेरि र घाम र पानीलाई चाहिँ पर्ने बेलामा चाहिँ यहाँ छारेमा बसेर खाने, पानी पर्दाखेरि यो पानीबाट चाहिँ नभिज्ने गरेर नभिज्ने हिसाबले चाहिँ यो बनाएको रहेछ। एकदम टिन लाएर एकदम व्यवस्थित तरिकाले बनाएको छ यो चाहिँ है गाई चाहिँ, राम्रो छ गाई चाहिँ। ल ल गाई चाहिँ यो पारी देखेको सबै यो रिसिङ गाउँपालिका पर्छ भने यतापट्टि राखेको छ यो देवघाट गाउँपालिका र यो राखेको छ ब्यास नगरपालिका र यो पारी देखेको यहाँ बाटो देखिरहेको होला, यहाँनिर एकदम सानो देखिरहेको छ। मैले जुम धेरै टाढाको बनाएको, जुम बनाएन, त्यही बाटो आएको म बिहान। यो चाहिँ हाम्रो गाउँ रिसिङ 3 सलुङ रहेको छ भने उतापट्टि दुबुङ रहेको छ। पारी देखेको यो यहाँनिर देखेको यो नाजङ भइहाल्यो यहाँनिर, अनि तल चाहिँ गोमण्डल रहेको छ गाइस। र सुन्तला भने यति सानो बोटमै यस्तो मजाले फलेको छ सुन्तला। यो ठाउँमा भनेको सुन्तला चाहिँ मजाले हुन्छ है। ए ल गाइस सुन्तला है।